नमस्ते, गुड मर्निङ। तपाईहरु सम्पूर्णलाई स्मार्ट जीके को यो प्लेटफर्ममा स्वागत छ। राष्ट्रिय वाणिज्य बैंकको यो लाइभ ओरिएन्टेसन क्लासमा पनि स्वागत छ। हामीले अब राष्ट्रिय वाणिज्य बैंक अफिसर लेभलको क्लास कसरी सञ्चालन गर्दैछौँ, कस्ता कस्ता क्लासका फिचर्सहरू कस्ता कस्ता छन् र क्लासमा तपाईहरूलाई कसरी हामीले लिड गर्नेछौँ, कसरी इन्स्ट्रक्सन गर्नेछौँ र कसरी तपाईहरूलाई एक्जाममा कम्पिटिटिभ बनाउनेछौँ भन्ने हिसाबले यो ओरिएन्टेसन क्लास आज राखिएको छ। म राजकुमार बस्नेत, नेपाल राष्ट्र बैंक, आरबिबी, राष्ट्रिय वाणिज्य बैंक, एनबिएल लगायत सम्पूर्ण बैंकिङ अफिसर लेभलको इकोनोमिक्स सेक्सनको क्लास विगत लामो वर्षदेखि गराउँदै आएको छु र अबको पार्ट पनि इकोनोमिक्समा तपाईहरूलाई असिस्ट गर्ने, तपाईहरूलाई कोअर्डिनेट गर्ने, हैन, त्यसमा कसरी गर्ने भन्ने कुरा सहितको क्लास चाहिँ यो रहेको छ। सो पुनः स्वागत गर्दै ओरिएन्टेसन क्लासमा पुनः स्वागत गर्दै अगाडि बढौँ। बेसिकल्ली यसमा केही इम्पोर्टेन्ट पार्टलाई मैले जोड दिएको छ र त्यो इम्पोर्टेन्ट पार्टसँगै क्लास कस्तो हुनेछ अथवा किन यसमा जोइन गर्ने लगायतका पार्टहरू हामीले इन्क्लुड गर्छौँ। So this is the main content of this orientation class. First of all हामीले इकोनोमिक्स सेक्सनमा के के पढ्छौँ भन्ने कुरा हेर्छौँ। त्यसमा सिलेबस ब्रेकडाउन अन्तर्गत बेसिकल्ली हामी चारजना सरहरूले यो आरबिबीको इन्टायर सिलेबसलाई कभर गर्नेछौँ। त्यसमा सजना म्याम हुनुहुन्छ, प्रदीप सर हुनुहुन्छ, त्यस पछाडि श्याम सर हुनुहुन्छ अनि मैले हेर्नेछु। सो मेरो पार्ट इकोनोमिक्स रहेको छ। इकोनोमिक्समा हामी के के हेर्छौँ भन्ने कुरा म अहिले सर र भन्छु भने बाँकी डिटेलमा त्यो सिलेबसको डिटेलमा चाहिँ हामी फेरि केही समय पछाडि हेर्छौँ। सिलेबस ब्रेकडाउन अन्तर्गत the first one तपाईहरूको सिलेबसमा तपाईँहरूको सिलेबस चाहिँ यो हो, सहायक प्रबन्धक एसिस्टेन्ट म्यानेजरको लागि प्रशासन र प्रशासन समूह अन्तर्गत राष्ट्रिय वाणिज्य बैंक लिमिटेड अन्तर्गतको अफिसर लेभलको चाहिँ यो सिलेबस हो। यसमा को को कसरी जोइन हुन सक्नुहुन्छ भन्ने कुरा म केही समय पछाडि भन्छु भने अहिले चाहिँ यो तपाईँहरूको सिलेबस हो। सिलेबसमा दुईटा पेपर हुन्छ, एउटा first paper banking accounting financial analysis and economic policy भन्ने, यो रिटन एक्जाम हो, 100 मार्क्सको रिटन एक्जाम हो, 3 आवर्स तपाईँहरूलाई हुन्छ। त्यसमा क्वेसन कस्तो कस्तो प्याटर्नमा हुन्छ भन्ने कुरा यहाँ छ र पाँचवटा क्वेसन सोधिन्छ, पाँचवटैको अङ्क 20 मार्क्स 20 मार्क्सको हुन्छ। सो भेरी लङ क्वेसन हुन्छ, तर क्वेसन एउटै हुन्छ या धेरै हुन्छ भन्ने कुरामा म तपाईँहरूलाई एकछिनमा भन्छु। भने अर्को सेकेन्ड रिटन पेपर हुन्छ। सेकेन्ड रिटन पेपरमा 100 मार्क्सको हुन्छ, यो पनि 3 आवर्सको हो, यो पनि सब्जेक्टिभ नै हो र यसमा पनि फेरि फाइभवटै क्वेसन हुन्छ, 20 मार्क्स इच हैन क्यारी गर्ने क्वेसन हुन्छ भने यसरी तपाईँहरू यो फर्स्ट फेज जुन रिटन एक्जामिनेसन त यसमा क्लियर भइसके पछाडि अब सेकेन्ड फेजमा इन्टरभ्यूमा जानुपर्ने हुन्छ। सो यो पाठ्यक्रम, यो सिलेबसको यो ब्याङ्किङ यो चाहिँ यो पार्ट प्रदीप सरले हेर्नुहुन्छ यो ब्याङ्किङ अन्तर्गतको। त्यस्तै गरेर यो ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन पनि प्रदीप सरको रहेको छ, प्रदीप सरले हेर्नुहुन्छ। सो यो अकाउन्टिङ र यो ग र घ पार्ट सजना म्यामले हेर्नुहुनेछ। अनि यो इकोनोमिक पोलिसी यहाँबाट मैले हेर्नेछु। इकोनोमिक पोलिसीमा हामीले यो डिटेलमा र एडभान्स तपाईहरूलाई चाहिने जति विभिन्न डाइमेन्सन्सबाट हामी जानेछौँ इकोनोमिक पोलिसीको पार्ट। सो यो एउटा 20 मार्क्स हुन्छ, यसबाट तपाईहरूलाई एउटा क्वेसन आउँछ। यो इकोनोमिक पोलिसी अन्तर्गतको जुन पार्ट छ यसबाट 20 मार्क्सको क्वेसन आउँछ र यसलाई कसरी कभर गरिन्छ भन्ने कुरा म जान्छु। यो एउटा पार्ट मैले हेर्नेछु भने नेक्स्ट वान is second पेपरको लागि। सेकेन्ड पेपरमा यहाँ इकोनोमी एन्ड मनी भन्ने सेक्सन छ, सेक्सन ए अन्तर्गत। यसमा तपाईहरूलाई 13वटा च्याप्टर रहेका छन्। 13वटा च्याप्टरबाट फेरि अर्को 20 मार्क्सको क्वेसन आउँछ। सो जम्मा 40 मार्क्सको कभरेज मैले गर्नेछु। 40 मार्क्स एक्जाममा तपाईहरूलाई यी दुईटा च्याप्टरबाट सोध्छ। ओके, सो बाँकी म्यानेजमेन्ट फेरि प्रदीप सरले हेर्नुहुन्छ, यो IT part चाहिँ श्याम सरले हेर्नुहुनेछ। So okay, this is the syllabus breakdown, specially इकोनोमिक्सको लागि हामी के के हेर्नेछौँ भन्ने कुरा छ। यसमा इकोनोमिक पोलिसी छ। इकोनोमिक पोलिसी भन्ने बित्तिकै all of these policies are called economic policy. यो फिस्कल पोलिसी, यो सबै पोलिसीलाई इकोनोमिक पोलिसी भनेर भनिन्छ भने यो प्रत्येक पोलिसीलाई हामीले डिटेलमा जानेछौँ। यसका तपाईँहरूलाई पास्टमा सोधेका क्वेसन्सहरू र अरू पोटेन्सियल सोध्न सक्ने क्वेसन्सहरूलाई क्वेसन आन्सर बेसिसमा चाहिँ जानेछौँ। यो क्लासको विशेषताहरू के के रहनेछ भन्ने कुरामा अभियसली म तपाईँहरूलाई जोड्ने नै छु केही समय पछाडि। सो यहाँ इकोनोमिक पोलिसीमा तपाईँहरूले यहाँ कतिवटा पोलिसी पढ्नुहुनेछ, 6वटा पोलिसी पढ्नुहुन्छ। So fiscal policy, monetary policy, commercial policy, industrial policy, economic planning on Nepal र globalization and its impact on economy and challenges भन्ने छ। यो 6वटा टपिक्सबाट एउटा क्वेसन तपाईँहरूलाई आयो। सो that means हेर्नुहोस् त, जम्मा झन्डै झन्डै प्रत्येक च्याप्टर यो टप जुन सब टपिक्स छ यो 15 देखि 17% ग्यारेन्टेड क्वेसन हो। प्रत्येक फिस्कल पोलिसी 15%, एटलिस्ट 15% सोध्न सक्ने चान्स रहेछ। सो प्रत्येकको इक्वल वेटेज दिने हो भने यो प्रत्येक 15 to 17% equal probabilities अथवा चान्सेस भएका टपिकहरू हुन्। सो थोरै छ, हामीले पढ्ने कुरा बुझ्ने कुरा चाहिँ धेरै र डिटेलमा छ। सो हामी त्यसमा हेर्नेछौँ, कसरी जान्छौँ भन्ने कुरा म एकछिनमा तपाईँहरूलाई हेर्छु। सो एनदर सिलेबस ब्रेकडाउन भनेको यो इकोनोमी एन्ड मनी भन्ने सेक्सन छ, यो सेकेन्ड पेपर अन्तर्गतको हो। यसमा पनि तपाईँहरूलाई 20 मार्क्सको एउटा क्वेसन सोध्ने गर्दछ। अब यसमा चाहिँ अलिकति धेरैवटा च्याप्टर्स छ, जस्तो नेसनल इन्कमका पार्ट छ, म्याक्रो इकोनोमिक इन्डिकेटर्स छ, होइन, इन्टरनेसनल ट्रेड इन्भेस्टमेन्टका कुरा छ, डेभलपमेन्ट इकोनोमी छ। यहाँ चाहिँ माइक्रो इकोनोमिक्सको पार्ट, म्याक्रो इकोनोमिक्सको पार्ट र डेभलपमेन्ट इकोनोमिक्सको पार्ट अनि त्यस पछाडि पब्लिक इकोनोमिक्सको पार्ट मिक्स्ड राखेर चाहिँ तपाईँहरूलाई यो सिलेबस डेभलप गरिएको छ। सो यसबाट हामीले obviously international trade, development economy, foreign exchange management, यो मनी सप्लाई, यो सम्पूर्ण पार्टलाई कभर गर्नेछौँ, होइन। Inflation, bank risk management, trade finance, WTO लगायतका यससँग सम्बन्धित अरू प्राइभेटाइजेसन, इन्टरनेसनल अर्गनाइजेसन र रिजनल ट्रेडिङ। ओके, सो यसरी यो 13वटा च्याप्टरबाट तपाईँहरूलाई 20 मार्क्सको क्वेसन आउनेछ, एउटा आउँछ नै। सो हामीले यसमा डिटेलमा डिस्कसन गर्नेछौँ, हेर्नेछौँ। यो पार्ट पनि इक्जामसँग ओरिएन्टेड भएर पास्टमा सोधेका क्वेसन प्लस कसरी चाहिँ अब आउँदाखेरि कस्ता क्वेसन आउन सक्छ, त्यो पोटेन्सियल क्वेसन्सहरू अथवा पोसिबल क्वेसन्सहरू आइडेन्टिफाई गरेर हामीले अगाडि बढ्नेछौँ। So obviously again this is my part और इकोनोमिक्समा तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ। अब कसले यो क्लास जोइन गर्न सक्नुहुन्छ? Who join us, who can join us? Smart जिकेको यो प्लेटफर्म स्पेसल्ली ब्याङ्किङ सेक्टर्सलाई फोकस गरेर ल्याइएको छ र यो प्लेटफर्ममा को कोले जोइन गर्न सक्नुहुन्छ भन्दाखेरि जो जो साथीहरू ब्याङ्क आरबिबीमा एसिस्टेन्ट म्यानेजरको रूपबाट त्यहाँबाट आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ, आरबिबीको एसिस्टेन्ट म्यानेजर भएर आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ र जो साथीहरूले अहिले करेन्टली मास्टर्स डिग्री हैन पढिराख्नु भएको छ, कुन कुन फ्याकल्टीमा भन्दा यहाँ तल म भन्छु कुन कुन स्ट्रिमबाट, सो मास्टर्स डिग्री पढिरहनु भएको छ या भर्खरै मास्टर्स डिग्री कम्प्लिट गरिसक्नु भएको छ हैन, अथवा सर्टिफिकेट लिँदै हुनुहुन्छ, सर्टिफिकेट लिइसक्नु भएको छ, अथवा जो चाहिँ सेम ब्याङ्कमा आरबिबीमा तल्लो लेभलमा असिस्टेन्ट लेभलमा अहिले इम्प्लोइ हुनुहुन्छ र उहाँ चाहिँ माथिल्लो लेभलमा काम गर्न चाहनुहुन्छ भने हैन, मास्टर्स डिग्री सकेर त्यसरी माथिल्लो लेभलमा चाहिँ काम गर्न चाहनुहुन्छ भने त्यस्ता साथीहरूको लागि यो क्लास लिएर आएका छौँ। यो क्लास अभियसली नै इफेक्टिभ छ, कस्तो छ भन्ने कुरा क्लासका विशेषताहरू म जोड्ने नै छु। तर कुन कुन सब्जेक्टमा अध्ययन गरेका साथीले अथवा कम्प्लिट गर्नुभएका साथीहरूले यो क्लास जोइन गर्न सक्नुहुन्छ भन्दाखेरि म्यानेजमेन्टमा मास्टर्स डिग्री गरेको हुनु पर्यो। यो मास्टर्स डिग्री हो, यहाँ डिग्री मात्रै लेखेको छ, एक्ज्याक्टली यो मास्टर्स डिग्री हो म्यानेजमेन्टमा, अनि कमर्समा, पब्लिक एडमिनिस्ट्रेसनमा अथवा ह्युमनिटिज भनेर फ्रम रिकग्नाइज एजुकेसनल इन्स्टिट्युसन भनेर भनेको छ। ह्युमनिटिजबाट पनि मास्टर्स गरिसकेको छ भने त्यस्ता साथीहरूले चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसमा graduated with a masters degree in economics पनि हैन, सो इकोनोमिक्समा मास्टर्स डिग्री गर्नुभएको छ भने पनि यो क्लास जोइन गर्न सकिन्छ। सो यो क्लास ती साथीहरूको हो जसले म्यानेजमेन्टबाट मास्टर्स गर्नुभएको छ, पब्लिक एडमिनिस्ट्रेसनबाट मास्टर्स गर्दै हुनुहुन्छ या गर्नुभएको छ, र इकोनोमिक्सबाट मास्टर्स गरिसक्नु भएको छ या गर्दै हुनुहुन्छ या गरेर चाहिँ अर्को कुनै ब्याङ्कमा जागिर खाँदै हुनुहुन्छ र आरबिबीमा आउन चाहनुहुन्छ, आफ्नो करियर डेभलप गर्न चाहनुहुन्छ भने त्यस्ता साथीहरूको लागि यो क्लास ल्याइएको छ। सो क्लासमा किन जोइन गर्ने, why join us or why Smart GK, Smart GK नै किन भन्ने कुरामा म केही यसका विशेषताहरू तपाईँहरूलाई जोड्छु। स्मार्ट जीके विगत लामो समयदेखि अनलाइन बेस क्लासमा चाहिँ विद्यार्थीहरूलाई राम्रो तरिकाले काउन्सिलिङ गर्दै, लिड गर्दै, इन्स्ट्रक्सन गर्दै हैन उनीहरूको करियर डेभलपमेन्टमा सपोर्ट गर्ने एउटा स्टाब्लिस संस्था भइसकेको छ। यसले विभिन्न स्ट्रिममा है त क्लास गराउँदै विद्यार्थीहरूलाई सक्सेस हैन सफलता दिलाउँदै आएको छ। हामीसँग हिस्ट्री टाढा छैन, यसका विभिन्न साथीहरू अझै पनि स्मार्ट जीकेमा अब समय मिलेछ भने हामीले एउटा केही इन्टरेक्सन पनि राख्ने नै छौँ, त्यसबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। Okay, so why join us भन्ने कुरामा first complete and creative classes. हाम्रो क्लासेसहरू पहिला नलेज पनि हुनेछ, त्यसबाट अन्डरस्ट्यान्डिङलाई फोकस गरिनेछ। सो अर्को एप्लिकेसन पार्टलाई हैन, एप्लिकेसन त्यसको उपयोगिता कहाँ हुन्छ, कुनै पनि विषयवस्तु हामीले जे पढ्छौँ त्यो पढ्छौँ भने त्यसको पहिला नलेज हामीले बुझ्छौँ, त्यसको ज्ञान हामीले लिन्छौँ हैन, त्यसलाई बुझ्छौँ, इन डेप्थ स्टडी गर्छौँ, त्यस पछाडि त्यो कन्सेप्ट बुझ्छौँ, इन डेप्थ स्टडी गर्छौँ, अनि एप्लिकेसन त्यो कहाँ गएर एप्लाई हुन्छ हैन, त्यसको एप्लिकेसन, त्यसको बेसिकल्ली कहाँ गएर चाहिँ त्यो युज हुन्छ अथवा त्यसको इम्प्लिकेसन के छ भन्ने कुरा हामीले बुझ्छौँ। र हायर एबिलिटी, यो हायर एबिलिटी भनेको चाहिँ एनालिटिकल टाइप, अलिकति मोर एनालिटिकल, मोर क्रिटिकल हैन पार्ट हुन्छ र हाम्रो अफिसर लेभलको पार्ट चाहिँ मुख्य गरी यो एप्लिकेसन र हायर एबिलिटी पार्टलाई फोकस गरेर क्लास गरिनेछ। सो क्लास फेरि पनि मैले जोडेँ, फर्स्ट पोइन्टमै के भनेछ, क्लास एकदमै कम्प्लिट, it means that तपाईँहरूलाई सिलेबसमा दिए जति र इक्जाममा आउन सक्ने सम्पूर्ण टपिक्सहरूलाई चाहिँ कम्प्लिटली कभर गरिनेछ। क्लास अभियसली क्रिएटिभ हुनेछ, I already told you. Exploring all potential sub topics for each chapter design for. So प्रत्येक च्याप्टरमा जे जे कुरा राखिएको छ त्योसँग सम्बन्धित भएर इन्टायर त्यसका जति पनि सब टपिक्सहरू निकाल्न सकिन्छ ती सब टपिक्सहरू हामीले निकाल्छौँ र त्यो सब टपिक्सबाट तपाईँहरूलाई सोध्न सक्ने क्वेसन्सहरू निकालेर त्यसको बेसिसमा क्लास हुन्छ। Complete question answer based classes throughout the syllabus. So तपाईँहरूको क्वेसन आन्सर बेसिसमा क्लास हुन्छ। That means जति पनि सिलेबस दिएको छ, सो इकोनोमिक्स सेक्सन अन्तर्गत तपाईँहरूलाई क्वेसन कस्तो आउँछ भन्ने कुरा यहाँ तल छ, अहिले म भन्छु। तर के छ त भन्दाखेरि आन्सरको जेनरली हाम्रो क्लासको मिडियम हैन, मोड भनेको चाहिँ जेनरली क्वेसन एन्सर बेस नै हुन्छ। सो योबाट सर्ट क्वेसन आउँछ, योबाट हैन अलिकति लङ आउँछ अथवा भेरी लङ आउँछ हैन, लङ ओभर भेरी लङ कस्तो टाइपको क्वेसन आउँछ त्यो बेसिसमै हामीले कम्प्लिटली क्वेसन आन्सर बेसिसमा क्लास जान्छौँ। Question number 3। Number 4, इङ्ग्लिस र नेपाली दुइटै मिडियमबाट क्लास हुन्छ र दुइटै मिडियममा नोट्स पनि तपाईँहरूले पाउनुहुन्छ। इङ्ग्लिसबाट पनि नोट्स भनिन्छ, ए सरी, क्लास हुनेछ, नेपालीबाट पनि। It means together है त, दुइटै ल्याङ्ग्वेज युज गरिन्छ। छुट्टा छुट्टै भन्न खोजेको होइन, इङ्ग्लिसलाई छुट्टै नेपालीलाई छुट्टै भन्न खोजेको होइन, सँगसँगै हुन्छ। कतिपय टर्मिनोलोजीहरू कम्प्लिटली इङ्ग्लिसलाई इङ्ग्लिस बनाउन सकिँदैन, त्यस्तो बेलामा सरी नेपाली गर्न सकिँदैन, त्यसलाई इङ्ग्लिस नै युज हुन्छ भने म्याक्सिमम् नेपाली बेस्ड भएर तयारी गर्ने साथीहरूलाई पनि नेपालीबाट पनि हुन्छ। र नोट्स पनि तपाईँहरूको नोट पनि के हुन्छ त, दुइटै ल्याङ्ग्वेजमा तपाईँहरूलाई अभाइलेबल हुन्छ। प्रत्येक chapter wise past questions discussion गरिनेछ। त्यो च्याप्टरबाट पहिला कस्ता क्वेसन आएको थियो त्यो कुरा डिस्कसन गरिन्छ र त्यसको सोलुसन पनि तपाईँहरूलाई उपलब्ध गराइनेछ। Note checking and feedback class हुनेछ स्याटरडे इभिनिङ, एभ्री स्याटरडे हाम्रो विक इक्जाम हुनेछ। विक इन्डमा इक्जाम त्यो हप्ताभरि के के पढ्यो त्यसलाई आधार मानेर त्यसको बेसिसमा तपाईँहरूलाई क्लास गराउनेछौँ। र त्यो क्लास गराउँदाखेरि अभियसली एकदमै तपाईँहरूको लागि यहाँ तल पार्ट पनि राखेको छ, यहाँ मैले प्रोग्रेस ट्र्याकिङ भनेर। सो एभ्री डे असाइनमेन्ट हुन्छ, एभ्री डे असाइनमेन्ट हुन्छ। तपाईँहरूले फेरि पनि नोट गर्नुहोस्, यो जुन फिचर्सहरू यो किन स्मार्ट जीके जोइन गर्ने अथवा किन यो क्लास जोइन गर्ने भन्ने बेसिसमा यति पार्ट कुनै पनि इन्स्टिच्युटले ल्याएको छैन अहिलेसम्म। सो यति धेरै विशेषता, यति धेरै फेसिलिटिज, यति धेरै तपाईँहरूलाई चाहिँ जुन जेनरल एउटा अब्जेक्टिभ्सहरू राखेर चाहिँ क्लास हामीले डिजाइन गरेको छौँ। क्लास स्पेसल हुन्छ। सो केही समय साथीहरू लिभ नगर्नु होला, कन्टिन्यू हेर्दै जानुहोस् है त, तपाईँहरूले डिटेलमै बुझ्नुहुनेछ। सो यो 6 नम्बर भनेको नोट चेकिङ क्लास हुन्छ। त्यहाँ चाहिँ अभियसली तपाईँहरूले लाई हामी एभ्री फ्राइडे चाहिँ केही इन्फर्मेसन अथवा इन्स्ट्रक्सन दिन्छौँ र भोलि यो समयमा यसरी इक्जाम हुँदैछ भनेर। त्यो इक्जाम चाहिँ त्यो विकमा पढेका जति पनि विक डेजमा पढ्नुभएका टपिक्सहरू छ त्यसलाई बेस बनाएर एक्जाम गराइनेछ, रिटर्न एक्जाम हुनेछ र त्यो रिटर्न एक्जामको फिडब्याक क्लास चाहिँ स्याटरडे इभिनिङ हुनेछ। र त्यसमा इन्डिभिजुअल फिडब्याक क्लास है त। सो जो इन्डिभिजुअल हुनुहुन्छ उहाँहरू चाहिँ ह्यान्ड रिटर्न लेखेर सर यो पेपर पनि हेरिदिनु भन्नुहुन्छ भने त्यसको लागि पनि हामीले व्यवस्था गरेका छौँ। जो साथीहरू भ्यालीभन्दा बाहिर बस्नुहुन्छ, काठमाडौँ भ्यालीभन्दा बाहिर बस्नुहुन्छ, नेपालको कुनै पनि दूरदराजमा रहेर यो त क्लास तयारी गर्न चाहनुहुन्छ, जोइन गर्न चाहनुहुन्छ भने अभियसली उहाँहरूको लागि पनि विशेष प्याकेज ल्याएका छौँ। सो उहाँहरूले चाहिँ आफूले बनाएको नोट्स अथवा मैले दिएको डेली दिएको हुन्छ असाइनमेन्ट्स, त्यो असाइनमेन्ट्सलाई तपाईँहरूले एउटा सर्टेन एउटा केही मार्फत चाहिँ काठमाडौँमा डेलिभरी गराउनुहुन्छ। त्यसलाई हामीले त्यही अनुसारको चेकिङ गर्छौँ, फिडब्याक गर्छौँ होइन। सो यहाँ डिस्प्ले पनि गर्छौँ अभियसली डेली असाइनमेन्ट भने मैले। अब यहाँ अरू विशेषता के छन् भने टिचर्सहरू अभियसली लामो समयदेखि ब्याङ्किङ सेक्टर्समै चाहिँ तयारी गराउँदै आउनुभएका टिचर्सहरू हुनुहुन्छ होइन, इन्स्ट्रक्टरहरू हुनुहुन्छ। अभियसली तपाईँहरूले रियलाइज गर्नु नै हुनेछ क्लास स्टार्ट भइसके पछाडि। सो अर्को 24/7 चाहिँ के हुन्छ त भन्दा टिचर्सको गाइडेन्स हुन्छ। अभियसली तपाईँहरूको हाम्रो एउटा मेसेन्जर ग्रुप हुन्छ। मेसेन्जर ग्रुपमा जति पनि साथीहरू हुनुहुन्छ त्यहाँ एउटा ग्रुप बनिसके पछाडि अभियसली त्यहाँ कुनै पनि इस्यु आयो, कुनै पनि कुरामा तपाईँलाई कन्फ्युजन भयो अथवा केही कुरामा होइन अलिकति तपाईँलाई बढी जानकारी लिन मन लाग्यो भने त्यस्तो अवस्थामा टिचर्स पनि त्यही ग्रुपमा हुनुहुन्छ। सो इमिडिएटली सम्बन्धित टिचर्सले चाहिँ रेस्पोन्स गर्नुहुन्छ। र मेरो पार्टमा त तपाईँहरूले कुनै पनि यस्तो इस्यु भयो भने ग्रुपमा सेयर गर्ने बित्तिकै म त्योसँग सम्बन्धित भएर तपाईँहरूलाई रेस्पोन्स गर्नेछु। सो अभियसली यो चाहिँ 24/7 मैले भने जतिखेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि monthly in person interaction classes पनि छ। सो तपाईँहरूलाई कुनै समयमा यसरी अनलाइन अथवा जुन भर्चुअल क्लास छ, भर्चुअल क्लास मार्फत केही कुरा कन्फ्युजन भयो र फिजिकल्ली इन पर्सन भेटेरै अफिसमा आएर कुनै कुरा चाहिँ तपाईँहरूलाई क्लियर आउट गर्न मन छ होइन, त्यस्ता डाउटहरू अथवा कन्फ्युजनहरू क्लियर गर्न मन रह्यो भने पनि तपाईँहरू अफिस भिजिट गर्न सक्नुहुन्छ। अफिस भिजिट गर्ने, टिचर्ससँग इन्टरेक्सन गर्ने, बस्ने हैन, सर यस्तो गरौँ, कसरी गरौँ, त्यो तरिकाले गाइड लिने, त्यो पनि गर्न सक्ने व्यवस्था हामीले गरेका छौँ। त्यो पनि तपाईहरुले सक्नुहुन्छ। सो अर्को प्रोग्रेस ट्र्याकिङ भनेर राखेको छ नम्बर 12 मा हेर्नुहोस्। प्रोग्रेस ट्र्याकिङ भनेको चाहिँ हामीले कसरी राइटिङ स्किलमा फोकस गराउने, त्यसका टेक्निक्सहरू हुन्छन्। अनि अलिकति तपाईहरुको प्रोग्रेस ट्र्याकिङ चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीलाई विभिन्न एक्जामहरू हुन्छन्, त्यो एक्जाममा तपाईहरु पार्टिसिपेट हुनुपर्छ, हुनैपर्छ, त्यसमा चाहिँ अप्सन छैन। र त्यो एक्जाममा पार्टिसिपेट भइसके पछाडि तपाईहरुको ग्राफ बन्छ। ग्राफ भनेको तपाईहरु कसरी चाहिँ ग्रो हुँदै हुनुहुन्छ। तपाईको प्रत्येक एक्जाम, जस्तो एक महिनामा चारवटा एक्जाम हुन्छ भने चारवटा एक्जाममा चारवटै एक्जाम एटेन्ड गर्नुभयो भने अब तपाई कतातिर जानुभयो, जस्तो हैन, फर इक्जाम्पल सो हामीले चारवटा एक्जामको चाहिँ एउटा एउटा प्रोग्रेस रिपोर्ट बनाउँछौँ तपाईहरुको चारवटा एक्जामको। सो पहिलो एक्जाममा let's say 100 को भएछ अरे, 100 मा चाहिँ तपाईको 40 आयो, सेकेन्डमा 50 आयो, थर्डमा 60 आयो हैन, त्यस पछाडि 70 आयो। ल यसरी आयो भने त तपाईको प्रोग्रेस यसबाट ट्रेकिङ भयो, तपाई प्रोग्रेस गर्दै हुनुहुन्छ भन्ने कुरा यो हिसाबले चाहिँ हामीले निकाल्छौँ है त। सो सिम्पली यो भनेको के हो त, प्रोग्रेस ट्र्याकिङ हो। त्यो कसरी हुन्छ डिटेलमा हामी भन्ने नै छौँ हैन। सो तपाईहरुलाई चाहिँ यो 12 नम्बरको पोइन्टले के भन्न खोजेको रहेछ त भन्दा राइटिङ स्किलमा पनि असिस्ट गर्ने, कसरी लेख्ने, त्यसका टेक्निक्सहरू बजाउने, त्यसको फर्मुलाहरू चाहिँ गाइड गर्ने र प्लस तपाईहरुको मन्थली बेसिसमा तपाई चाहिँ प्रोग्रेस भइरहेको छ है, तपाईले यहाँनिर यसरी गइराख्नु भएको छ है भन्ने कुराको एउटा इन्फर्मेसन दिइन्छ, जसले चाहिँ तपाईलाई के गर्छ त अगाडि बढ्नलाई सपोर्ट गर्छ। अब क्लासका विशेषताहरू के के हुनेछन्, थप स्पेसल विशेषताहरू। त्यो क्लास प्रश्नोत्तर शैलीमा एडभान्स क्लास हुनेछ। अभियसली मैले यो नेपाली र इङ्ग्लिस नै राखेको छु, यहाँ चाहिँ नेपाली मात्रै राखेको छ, अहिलेकोमा इङ्ग्लिस मात्रै भएछ। सो प्रश्नोत्तर शैलीमा एडभान्स क्लास हुनेछ। एडभान्स भन्ने बित्तिकै तपाईँहरूलाई फेरि पनि त्यो लेभलको एडभान्स चाहिँ होइन, तर तपाईँहरूको लेभल अनुसारको चाहिँ एडभान्स, तपाईँहरूको लेभलको लागि एकदमै suitable class. That means simple to complex, basic to advance class जानेछ। पहिला बेसिक कन्सेप्ट बुझ्छौँ अनि एडभान्सतिर जानेछौँ है त। र क्लास इङ्ग्लिस र नेपाली दुइटै माध्यमबाट हुन्छ। यो भन्न खोजेको मतलब सो दुइटै वेबाट चाहिँ क्लास गराइन्छ, तर एउटै क्लास हो है, फेरि छुट्टा छुट्टै क्लास होइन। अनि सिलेबसमा आधारित नोट नेपाली र इङ्ग्लिस दुइटैमा तपाईँहरूलाई उपलब्ध गराइनेछ। कुनै पनि कारणबाट क्लास लिन भ्याउनु भएन, क्लास छुट्यो भने त्यसको सम्पूर्ण नोट प्लस भिडियो सम्पूर्ण हाम्रो वेबसाइट हुन्छ, वेबसाइटमा राखिएको हुन्छ। त्यो वेबसाइटमा राखिएको रेकर्डेड भिडियोजहरू तपाईँहरूले आफ्नो समय अनुसार हेरेर हैन, नोट हेरेर अनि त्यहाँ के कुरा कन्फ्युजन हुन्छ त्यो कुरा चाहिँ ग्रुपमा तपाईँले राख्न सक्नुहुन्छ। त्यो भयो भने पनि यदि कसैले कुनै क्लास मिस गर्नुभयो, लाइभ क्लास मिस गर्नुभयो भने त्यो पनि फेसिलिटी छ। तर फेरि पनि यो क्लास जोइन गर्दै गर्दा क्लास मिस गर्ने कोसिस चाहिँ नगर्नु होला, किनभने त्यो क्लास मिस गर्नुभयो भने त्यहाँबाट चाहिँ हामीले जुन किसिमको एउटा फ्रेसनेस, जुन इन्टरेक्सन हुने गर्दछ त्यो मिस हुनसक्छ। सो क्लासमा पहिला सोधेका प्रश्नहरू र थप सम्भावित प्रश्नहरूलाई पनि छलफल हुनेछन्। र अघि मैले भनिसकेको छु क्लास पुरै क्वेसन आन्सर बेसिसको क्लास हुनेछ। र भोलि क्लास के हुन्छ भन्ने कुरा तपाईँहरूलाई अघिल्लो दिनै जानकारी हुन्छ। भोलि यो टपिकमा यस्तो क्लास हुनेछ है भन्ने कुराको जानकारी हुन्छ। एभ्री स्याटरडे हैन रिटन एक्जाम हुनेछ र यसको बारेमा चाहिँ एभ्री फ्राइडे तपाईँहरूलाई हैन जानकारी हुनेछ र कुनै कन्फ्युजन भएमा हाम्रो ग्रुप छँदैछ भन्ने कुरा भने। सो यो थप क्लासेसहरू फेरि मैले इम्पोर्टेन्ट अघिकै हो, तर अघिकोमा थप इम्पोर्टेन्टलाई चाहिँ हाइलाइट गर्न खोजेको पार्ट हो। सो क्लासका विशेषताहरू तपाईँहरूले बुझ्नुभयो। Now so तपाईँहरूलाई एक्जाममा कस्तो खालका क्वेसन आउँछ भन्ने कुरा अलिकति मैले जानकारी गराउन चाहेँ। फाइनल रिटन एक्जाममा चाहिँ बेसिकली तपाईँहरूको रिटन एक्जाम चाहिँ नेपाली वा अङ्ग्रेजी, कम्प्लिटली नेपाली वा कम्प्लिटली अङ्ग्रेजीमा दिन सकिनेछ एक्जाम।
अथवा दुईटा मिक्स गरेर, नेपाली र अङ्ग्रेजी दुईटै मिक्स गरेर पनि दिन सकिनेछ। सो तपाईँ कतिको इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ, कतिको नेपालीमा कम्फर्टेबल हुनुहुन्छ, त्यो अनुसार आफ्नो तयारी चाहिँ गर्न सक्नुहुन्छ। तयारी गर्दा अहिले सुरुमै मेरो भोलि एक्जाममा पनि यही मिडियमबाट मैले एक्जाम दिने हो, नेपालीबाट दिने हो भने कम्प्लिटली नेपालीबाटै तयारी गर्नु पर्यो अहिलेदेखि नै। इङ्ग्लिसमा दिने हो भने इङ्ग्लिसमै कम्प्लिटली तयारी गर्नु पर्यो, या दुइटै गर्ने हो भने दुइटै वेबाट जान सक्नु पर्यो। त्यो अनुसारको हुनेछ। नम्बर टूमा यहाँ तपाईँहरूले बेसिकली तयारी गर्दाखेरि जति पनि कानुन, ऐन, एक्ट्स अथवा पोलिसिज, बाइलजहरू होइन ती छन्, त्यो चाहिँ एक्जाम हुनुभन्दा 3 महिना अगाडिसम्म भएका जति पनि संशोधनहरू छन् होइन, संशोधन भएका, संशोधन भई हटाइएका अथवा थप गरेका जे जे छन्, सो त्यो कुरालाई इन्क्लुड गरेर क्वेसन आउनेछ। सो that means तपाईँहरूको इक्जाम जहिले हुन्छ त्योभन्दा 3 महिना अगाडिसम्मको कानुनहरूमा भएको व्यवस्था जे जे छ, पोलिसिज अथवा यो बाइलज, नियम विनियम नीतिहरूमा भएका जे जस्तो व्यवस्था छ त्यहाँसम्मको पार्टलाई आधार मानेर क्वेसन हामीले तयारी गर्नुपर्ने हुन्छ है त। सो इक्जाम हुनुभन्दा 3 महिना अगाडिसम्मको जुन यो नीतिहरू छ, नियमहरू छ, त्यसमा भएको व्यवस्थालाई आधार मानेर क्लास गरिनेछ। अर्को नम्बर थ्रीमा विषयगत प्रश्नको हकमा हेर्नुहोस् है, एउटा लामो प्रश्न वा एउटा प्रश्नका दुई वा दुईभन्दा बढी भाग, two or more parts of a single question, वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेर भनेको छ। सो क्वेसन कस्तो आउँछ भन्दाखेरि तपाईँहरूलाई क्वेसन सोद्धा एउटै 20 मार्क्सको लामो क्वेसन पनि सोध्न सक्छ, एउटै क्वेसन सोध्न सक्छ, लामो 20 मार्क्सको लेख्नुपर्छ। सो 20 मार्क्सको क्वेसन एउटै हुन्छ, अब त्यसैमा लामो हुन्छ, त्यही अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ। लामो क्वेसन भन्न खोजेको होइन, लङ एन्सर टाइप क्वेसन हो है त। अनि लामो एन्सर लेख्ने क्वेसन हुन्छ, एउटै क्वेसन हुनसक्छ, त्यहाँ कुनै टु जोडिएका क्वेसन्सहरू हुँदैन, अथवा दुई वा दुईभन्दा बढी क्वेसनहरू जोडेर पनि राखेको हुनसक्छ होइन। जस्तो what is inflation, explain its types and the causes of inflation भनेर आयो भने चाहिँ यसरी धेरैवटा क्वेसन जोडेर एउटा क्वेसन बनाएर पनि तपाईँहरूलाई चाहिँ सोध्न सक्छ। एउटै क्वेसन सोध्न सक्छ या धेरैवटा क्वेसन जोडेर एउटा क्वेसन बनाएर पनि सोध्न सक्छ, अथवा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू, सर्ट नोट पनि लेख्न सोध्न सक्छ। तपाईँहरूलाई क्वेसन एक्जाममा सर्ट नोट लेख्नुहोस् भनेर चाहिँ कुनै टपिकहरू दिएको हुन्छ, दुई वा दुईभन्दा बढी टिप होइन सर्ट नोट्स, जस्तो फर इक्जाम्पल मनी सप्लाईको सर्ट नोट्स होइन, अथवा यसको चाहिँ मनी सप्लाई अथवा मनी सप्लाई अन्तर्गतका पनि त्यसका विभिन्न सेक्सनहरू छ, त्यो पार्टिकुलर सेक्सनलाई जोड दिएर, अथवा ग्लोबलाइजेसन होइन, अथवा प्राइभेटाइजेसन सर्ट नोट्स भनेर भन्न पनि सक्छ। तर यसमा सोध्यो भने कस्तो टाइपको क्वेसन्सहरू सोध्छ होइन, एउटा सिङ्गल क्वेसन सोध्यो, लामो आन्सर दिने क्वेसन सोध्यो भने कस्तो टाइपको क्वेसन आउँछ, दुई वा दुईभन्दा बढी क्वेसनहरूलाई चाहिँ कम्बाइन गरेर एउटा क्वेसन बनाएको छ भने त्यतिखेर कस्तो खालको क्वेसन सोध्छ, कति लेख्नुपर्छ, अनि यो सर्ट नोट लेख्दाखेरि के कस्तो खालको क्वेसन सोध्छ र कति लेख्नुपर्छ भन्ने कुरा हामीले तपाईँहरूलाई क्लासमा कम्प्लिटली गाइड गर्नेछौँ। सो तपाईँहरूलाई कुनै पनि क्वेसन यहाँबाट सोध्न सक्ने क्वेसन्सहरूसँग चाहिँ एक्जामको डेटसम्म फेमिलियर गराइसक्नेछौँ। ओके, सो फोर्थ, 4 नम्बरमा लिखित परीक्षाको प्रत्येक पत्रमा न्यूनतम तपाईँहरूलाई दुईटा पेपर हुन्छ, थाहा छ। सो त्यसमा सेक्सनहरू पनि हुन्छ, तपाईँले कम्तीमा एटलिस्ट 40% चाहिँ ल्याएकै हुनुपर्ने हुन्छ है त होइन, 40% चाहिँ ल्याउनै पर्छ। सो ओभरअलमा 40% ल्याएर भएन, प्रत्येक पेपर्समा चाहिँ 40% ल्याएकै हुनुपर्छ। यो चाहिँ तपाईँहरूलाई क्वेसन कस्तो टाइप आउँछ, कसरी आउँछ भन्ने कुरासँग सम्बन्धित इन्फर्मेसन भयो। ओके, सो यिनै बेसिसमा, यिनै क्वेसन्सको बेसिसमा अघि मैले डिस्कसन गरेका, अघि हामीले डिस्कसन गरेका फिचर्सहरूको लागि आधार मानेर तपाईँहरूको फेरि पनि आरबिबी होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसर लेभल एसिस्टेन्ट म्यानेजर्सको क्लास चाहिँ हामीले गराउनेछौँ, गराउँदैछौँ। अब स्टार्ट हुँदैछ, केही क्लासहरू अगाडि भए पनि फर्मल्ली अब स्टार्ट गर्दैछौँ। यो क्लास अभियसली एडभान्स्ड हुनेछ, मोर क्रिएटिभ हुनेछ।
र कम्प्लिट हुनेछ। जो साथीहरू हुनुहुन्छ, जोइन गर्नुभएको छ, सो उहाँहरूलाई welcome छ। जो साथीहरूले जोइन गर्नुभएको छैन, तपाईँहरूले जति सक्दो छिटो स्मार्ट जीकेमा गएर सर्च गर्नुहोस्। त्यहाँ चाहिँ हाम्रा वेबसाइट पनि छ, फेसबुकमा पनि छ, त्यहाँबाट सम्पर्क गर्नुहोस्, क्लास जोइन गर्नुहोस्, त्यसका क्लासका विशेषताहरू हैन सोध्नुहोस्, बुझ्नुहोस्। त्यस पछाडि अथवा त्यहाँ चाहिँ ग्रुपमा के के छ भन्ने कुरा तपाईँलाई जानकारी अरू थप लिन मन लाग्यो भने त्यहाँ भन्नुहोस्, सर यो सरसँग के के छ क्लासका अथवा यो लाइभ भर्चुअल क्लासका विशेषताहरू, त्यसको लिस्ट पठाइदिनुहोस् भनेर भन्नुहोस्, उहाँहरूले पठाइदिनुहुन्छ। सो यिनै बेसिसमा चाहिँ तपाईँहरूलाई हाम्रो तयारी रहनेछ। Next is okay, so before ending म फाइनल सिलेबसमा फेरि म जाँदैछु है त। फाइनल सिलेबस तपाईँहरूको जुन कम्प्लिट सिलेबस छ यो सिलेबसमा हेर्नुहोस् है। सो यो सिलेबसमा हामी चारजना टिचर्सले यो सिलेबसलाई गाइड गर्नेछौँ। सो मैले अघि नै सुरुमा भने चारजना टिचर्समा प्रदीप सर हुनुहुन्छ, उहाँले ब्याङ्किङ, म्यानेजमेन्ट र एक्ट्सको पार्ट हेर्नुहुन्छ। अनि सजना मैनाली म्याम हुनुहुन्छ, उहाँले अकाउन्टिङको पार्ट हेर्नुहुन्छ हैन। सो अकाउन्टिङको पार्ट हेर्नुहुन्छ। त्यस्तै गरेर मैले इकोनोमिक्स पार्ट हेर्नेछु र श्याम सरले IT part हेर्नुहुनेछ। यो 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 तपाईँहरूको सिलेबस जुन छ सहायक प्रबन्धक प्रशासन सेवा अन्तर्गत समूह होइन, यो प्रशासन समूह अन्तर्गतको यो खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको जुन पाठ्यक्रम सिलेबस, यसमा दुईटा तपाईँको फेज हुन्छ, दुईवटा फेज। सो फर्स्ट फेज भनेको पहिलो चरण भनेको रिटन इक्जाम हो। त्यहाँ तपाईँहरूलाई एमसिक्यू केही दिनु पर्दैन, सिधै रिटन इक्जाममा जाने हो। फर्स्ट त्यसमा दुईटा पेपर हुन्छ, हेर्नुहोस् है, रिटन इक्जामिनेसन हुन्छ पहिलो चरणमा, फर्स्ट फेजमा। त्यहाँ दुईटा पेपर तपाईँहरूले रिटन इक्जाम एटेन्ड गर्नुहुन्छ। यदि त्यसमा क्लियर भइसके पछाडि अनि तपाईँ चाहिँ सेकेन्ड फेजमा जानुहुन्छ, इन्टरभ्यूको लागि तपाईँ सिलेक्सन हुनुहुन्छ। यो फर्स्ट फेज तपाईँले पास गरिसके पछाडि, उत्तीर्ण भइसके पछाडि अब सेकेन्ड फेजको लागि तपाईँ तयारी गर्नुपर्ने हुन्छ अथवा यसको लागि चाहिँ तपाईँ एलिजिबल हुनुभयो। सो फर्स्ट फेजमा दुईटा पेपर हुन्छ। यो पेपर फर्स्ट पेजमा जुन फर्स्ट पेपर छ banking, accounting, financial analysis and economic policy भन्ने, यो तपाईँहरूलाई 100 मार्क्सको एक्जाम 3 आवर्स टाइम्स दिएर सब्जेक्टली कम्प्लिटली रिटन एक्जाम हुन्छ र यसमा 5वटा क्वेसन्स तपाईँहरूलाई सोधिन्छ। प्रत्येक प्रत्येक समूह छ त्यहाँ हैन, ग्रुप ग्रुप छ, त्यो प्रत्येक ग्रुपबाट 5वटा क्वेसन आउँछ। 5वटा क्वेसनमा यहाँ तल ग्रुप तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो यहाँ एउटा ब्याङ्किङ भनेर भनेपछि यो एउटा ग्रुप हो, यसबाट एउटा क्वेसन आयो फर्स्ट पेपरमा है त। यहाँबाट यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्ट पेपर्सको लागि यो ब्याङ्किङबाट एउटा क्वेसन आउँछ तपाईँहरूलाई 20 मार्क्सको, कम्प्लिटली 20 मार्क्स है त। 5वटा मात्रै क्वेसन आउँछ तपाईँहरूलाई फर्स्ट पेपरमा। सो यहाँ चाहिँ 12वटा च्याप्टर छ, यो 12वटा च्याप्टर मध्येबाट मिलाएर एउटा क्वेसन आउने रहेछ, 20 मार्क्सको क्वेसन आउँछ। सो यो यसको वेटेज भनेको 20 मार्क्स रहेछ भनेर बुझ्नुहोस् तपाईँहरूले। अर्को सेक्सन बी, यो ख खण्ड ख छ, यसबाट फेरि अर्को एउटा क्वेसन 20 मार्क्सको आउँछ। कति क्लियरली यो चाहिँ डिजाइन गरिएको छ सिलेबस। सो यति पार्ट पढ्नुभयो भने 1 to 9वटा च्याप्टर्स छन् यहाँ, 9वटा च्याप्टर्स पढ्नुभयो भने तपाईँलाई 20 मार्क्सको क्वेसन आयो है त। सो ब्याङ्क एन्ड वित्तीय संस्था सम्बन्धी ऐन, नियम र नियमनहरू भनेर राखेको छ। यो दुईटा पार्ट क र ख जुन छ यो प्रदीप सरले हेर्नुहुन्छ तपाईँहरूलाई। नेक्स्ट यो अकाउन्ट एन्ड अडिटिङ भन्ने छ, यो अर्को सेक्सन हो, ग सेक्सन, ग पार्ट भनेर भनेको छ। यसबाट फेरि 20 मार्क्सको एउटा क्वेसन आउँछ तपाईँहरूलाई, 20 मार्क्सको एउटा क्वेसन आउँछ, कम्प्लिटली सब्जेक्टिभ क्वेसन आउँछ। क्वेसनको टाइप के हुन्छ भन्ने कुरा अघि मैले तपाईँहरूलाई भनिसकेको छु हैन। एउटै क्वेसन पनि हुनसक्छ अथवा साना साना क्वेसन, टुक्रा टुक्रा क्वेसनहरू जोडेर चाहिँ एउटा क्वेसन बनाएर त पनि तपाईँहरूलाई सोध्न सक्छ, अथवा सर्ट नोट लेख भनेर पनि आउन सक्छ। सो 20 मार्क्सको Account and auditing question. अब यो प्रत्येक यो च्याप्टरबाट सर्ट नोट आउन सक्छ कि होइन, जस्तो मानिलिउँ कन्सेप्ट अफ एकाउन्टिङ भनेर राखेको छ, यो पार्टबाट तपाईँहरूलाई सर्ट नोट आउन सक्छ कि या मल्टिपल क्वेसन्सहरूलाई जोडेर चाहिँ एउटा क्वेसन आउन सक्छ कि या लङ क्वेसन आउन सक्छ भनेर चाहिँ हामी क्लासमै भन्ने गर्छौँ। प्रत्येक टपिकबाट तपाईँहरूलाई यसबाट यस्तो खालको क्वेसन आउन सक्छ है र यसरी तयारी गर्नुपर्छ है भनेर। ओके, सो अर्को घ सेक्सन छ। यो घमा फाइनेन्सियल एनालाइसिस एन्ड इभ्यालुएसन भन्ने छ। यो पनि तपाईँहरूलाई 20 मार्क्सको क्वेसन छ। सो हेर्नुहोस् त, यसबाट 20 मार्क्स, यसबाट 20 मार्क्स। यो सजना म्यामले तपाईँहरूलाई गाइड गर्नुहुनेछ, सजना म्यामले है त। Now economic policy भन्ने छ। यो फर्स्ट पेपरको यो फाइनल सेक्सन हो, फाइनल ग्रुप हो। यो इकोनोमिक पोलिसीमा जम्मा 6वटा च्याप्टर तपाईँहरूले पढ्दाखेरि 20 मार्क्सको क्वेसन आयो। सो यति पढेपछि 20 मार्क्स तपाईँ क्लियर हुनुभयो, यसमा 20 मार्क्सको क्वेसन सोध्छ। सो यसरी एकदमै क्लियर तरिकाले तपाईँहरूलाई पाँचवटा सेक्सन होइन, क ख ग घ ङ पाँचवटा सेक्सन छुट्याएको रहेछ। पाँचवटा सेक्सनबाट प्रत्येक सेक्सनबाट 20 मार्क्सको एउटा क्वेसन सोध्छ र फर्स्ट पेपर, फर्स्ट रिटन इक्जामको फर्स्ट पेपरमा चाहिँ यो 100 मार्क्सको क्वेसनमा तपाईँहरूले 40 मार्क्स ल्याउनै पर्यो। यो जुन मैले अहिले भने फर्स्ट फेजमा यहाँ हेर्नुहोस्, यो जुन यो होइन banking, account, financial analysis and economic policy भनेर यसमा पाँचवटा सेक्सन रहेछ। त्यो पाँचवटा सेक्सनबाट एक एकवटा क्वेसन सोध्छ र तपाईँको 100 मार्क्सको इक्जाममा 40% अथवा एटलिस्ट 40 मार्क्स चाहिँ ल्याएकै हुनुपर्छ। यसमा 40 मार्क्स ल्याउन सक्नु भएन, तर यसमा चाहिँ 60 मार्क्स ल्याउनु भयो भने फेरि काम गरेन, कम्तीमा यसमा पनि पास हुनै पर्यो। यो फर्स्ट प्रथम भनेर भनेको छ यो फर्स्ट पेपरमा। सेकेन्ड पेपर्समा पनि त्यही हो, 100 मार्क्सको इक्जाम हुन्छ, तपाईँहरूले कम्तीमा 40 मार्क्स 40% ल्याएकै हुनुपर्छ है त। अनि मात्रै यो सबैको एग्रिगेटबाट चाहिँ तपाईँलाई इन्टरभ्यू फेजमा लान सक्छ। सो यसमा पनि फेरि पनि पाँचवटा क्वेसन हुन्छ, प्रत्येक सेक्सन छ, यसमा पनि पाँचवटै सेक्सन हुनसक्छ। सो प्रत्येक सेक्सनबाट तपाईँहरूलाई के गराउने रहेछ त, एक एकवटा क्वेसन सोध्छ। Let's see more detail. अब यहाँ हेर्नुहोस्, सेकेन्ड पेपर्सको लागि अलिकति सिलेबस लेन्दी छ। सेकेन्ड पेपरको लागि इकोनोमी एन्ड मनी भन्ने सेक्सन छ, जुन मैले तपाईँहरूलाई त्यहाँ चाहिँ इन्स्ट्रक्सन गर्नेछु। यसमा एउटा 20 मार्क्सको क्वेसन सोध्नेछ यो सेक्सन एबाट। यसमा 13वटा च्याप्टर्स छन् है। अब यो सेक्सन बी भन्ने म्यानेजमेन्ट छ, यसमा 12वटा च्याप्टर्स छ। यसबाट फेरि अर्को एउटा 20 मार्क्सको क्वेसन सोध्छ, 20 मार्क्सको अर्को एउटा क्वेसन सोध्छ। Knowledge on computer or IT भनेर छ। सो यो चाहिँ अर्को एउटा 20 मार्क्स। यसमा जम्मा 3वटा च्याप्टर्स छ। How easy it is, right? So 3वटा chapters छ, त्यसबाट 20 मार्क्सको क्वेसन सोध्छ। प्रिपरेसन अन स्ट्राटेजिक प्लान भनेर छ, यसमा चाहिँ एउटा केही टपिक्सहरू राखेको छ यहाँ होइन, मोनिटरिङ इभ्यालुएसनका कुराहरू छ। यसबाट तपाईँहरूलाई 20 मार्क्सको क्वेसन सोध्छ। सो एकदमै सर्ट छ यो। अनि प्रब्लम आइडेन्टिफिकेसन एन्ड सल्युसन भनेर छ। सो यो ब्याङ्किङसँग रिलेटेड प्रब्लम आइडेन्टिफिकेसन र सल्युसन हो। यसमा चाहिँ त्यसको एउटा 20 मार्क्सको क्वेसन गरेर जम्मा 5वटा सेक्सनबाट फेरि पनि प्रत्येक सेक्सनबाट एक एकवटा क्वेसन सोध्छ र 5वटा क्वेसन सोध्छ अनि 100 मार्क्सको क्वेसन सोध्छ। यसमा पनि तपाईँहरूले एटलिस्ट 40 ल्याउनै पर्ने हुन्छ। 40 ल्याइसके पछाडि बल्ल के हुन्छ त, तपाईँ चाहिँ कम्पिटिसनमा आउनुभयो र के 40 ल्याउने बित्तिकै पास हुन्छ भन्ने हो। सो 40 ल्याउनु भयो सबैमा ओभरअलमा होइन, प्रत्येक रिटर्न पेपर्समा तपाईँले 40 ल्याउनु भयो भने तपाईँ चाहिँ अब कम्पिटेटिभ एक्जामको सेलेक्सन क्राइटेरियामा तपाईँ पर्नुभयो है त। सिलेक्सन क्राइटेरियामा चाहिँ तपाईँ जानुभयो भन्ने कुरा हो। अब क्लास कस्तो हुन्छ भन्ने कुरा मैले अघि भने। यहाँ क्लास कस्तो, यहाँ हेर्नुहोस्, जम्मा 3 नम्बरमा क्वेसन चाहिँ एउटै क्वेसन, लामो आन्सर लेख्ने क्वेसन एउटै हुनसक्छ या दुई वा दुईभन्दा बढी क्वेसन्सहरू पनि जोडेर एउटै क्वेसन बनाएर तपाईँहरूलाई सोध्न सक्छ 20 मार्क्सको लागि, अथवा सर्ट नोट लेख भनेर पनि आउन सक्छ, सर्ट नोट्स लेख्न पनि लगाउन सक्छ। सो त्यो सिलेबसमा क्लियरली लेखिसकेको छ। प्रत्येक सेक्सनबाट 40% तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, कभर गर्नुपर्ने हुन्छ। त्यो कुरा नि क्लियरली राखेको छ। ओके, सो यो चाहिँ के थियो त भन्दाखेरि ओभरअलमा अब यो स्मार्ट जीकेले ल्याएको आरबिबी हैन, आरबिबी राष्ट्रिय वाणिज्य बैंक अफिसर लेभल अथवा एसिस्टेन्ट म्यानेजरको तयारीका क्लास सम्बन्धी यसका विशेषता, क्लासका विशेषताहरू के के छन्, किन स्मार्ट जीके मार्फतै जानुपर्छ, तपाईहरुलाई कति यसले फेसिलिटिज अथवा गाइड गर्नेछ, कति हदसम्म चाहिँ यसले तपाईहरुलाई एसिस्ट गर्नेछ र को को साथीहरूले चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ भन्ने कुरासँग सम्बन्धित भएर डिटेल अथवा विस्तृतमा हामीले डिस्कसन गर्यौँ। सो अरू थप केही बुझ्न चाहनुहुन्छ, तपाईहरुले केही कुरा सोध्न चाहनुहुन्छ भने अभियसली स्मार्ट जीके फेसबुक पेज छ, स्मार्ट जीके को वेबसाइट छ, त्यहाँ गएर तपाईहरुले आफूलाई सोध्न मन लागेको कुरा अथवा त्यो क्लास सम्बन्धी केही जिज्ञासा छ भने कसरी हुन्छ, कस्तो हुन्छ, तपाईहरुलाई केही जिज्ञासा छ भने अभियसली त्यहाँ गएर सोधेर तपाईले आफ्नो क्वेरिज, आफ्नो जिज्ञासा हैन मेटाउन सक्नुहुनेछ। ओके, सो यो चाहिँ आज एउटा ओरिएन्टेसन क्लास हो। अब क्लासको तपाईले एउटा क्लास हामी जोइन गरेर हेर्छौँ अथवा एउटा जेनरल्ली एउटा क्लासमा चाहिँ बसी हेरौँ भन्नुहुन्छ भने अब भोलि या पर्सिदेखि चाहिँ हाम्रो क्लास हुनेछ, त्यसमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। सम्भवतः हामी लाइभ क्लास नै जानेछौँ, एउटा दुईवटा क्लास हाम्रो लाइभ क्लास हुनेछ हैन, पब्लिक क्लास हुनेछ, पब्लिक लाइभ क्लास। सो जोसुकै साथीले त्यहाँ चाहिँ अब्जर्भ गर्न सक्नुहुन्छ, क्लासको वे अफ डेलिभरी हेर्न सक्नुहुन्छ हैन, तपाईले सोचे अनुसारको क्लास रहेछ कि रहेन रहेछ भन्ने कुरा चाहिँ तपाईले त्यहाँ हैन आइडेन्टिफाई गर्न सक्नुहुनेछ। सो त्यो सँगै त्यस पछाडि यदि तपाईलाई ठिक लाग्यो, ओके राम्रो छ हैन, तपाईले चाहिँ आफूले सोचे अनुसारका फेसिलिटिजहरू हेर्नुहोस् है, यो जुन हामीले यहाँ फेसिलिटिज भनेर राखेका छौँ अथवा विशेषताहरू भनेर राखेका छौँ, यो कुनै पनि इन्स्टिट्युसनले अहिलेसम्म यो तरिकाले यति धेरै फेसिलिटिजहरू दिएर राखेको छैन। र यो फेसिलिटिजलाई मात्रै राखेको होइन, यो जिम्मेवारीका सहित हैन फुल्ली रेस्पोन्सिबल भएर तपाईहरुलाई तयारी गर्न, तपाईहरुको तयारीमा एभ्री स्टेपमा सपोर्ट गर्ने गरी डिजाइन गरिएका यी जुन फेसिलिटिजहरू छन् हैन, यसका जुन क्लासका स्ट्रक्चरहरू छन्, त्यो अभियसली तपाईको लागि हैन जुन अब्जेक्टिभ छ त्यो मिट गर्नलाई चाहिँ सपोर्टिभ हुनेछ। सो तपाईहरुले अभियसली क्लासेसहरू इन्जोय गर्ने हुनेछ, क्लास इन्टरटेनिङ गर्नुहुनेछ, तपाईहरुले सोचे अनुसारको क्लास अभियसली आउने नै छ। र केही त्यसमा जिज्ञासा भयो भने हाम्रो ग्रुप छ, फेरि पनि ग्रुपमा तपाईहरुले राखेर त्यो अरू अरू थप जिज्ञासा क्वेरिजहरू तपाईहरुले मिट गर्न सक्नुहुन्छ। सो यो सँगै आजको हाम्रो यो ओरिएन्टेसन क्लास यहीँ सकिनेछ। भोलिबाट फेरि पनि पब्लिक लाइभ क्लास तपाईहरुले यहाँबाट यही वेबसाइट अथवा यही फेसबुक पेजबाट चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ हैन, अब्जर्भ गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईहरुले डिसिजन लिन सक्नुहुनेछ क्लासमा जोइन गर्नुपर्छ भनेर। ओके, सो आज यति नै गरौँ। यहाँहरूको समय प्रोडक्टिभ रहोस्। एउटा एक हिसाबले माइन्ड मेकअप गर्नुहोस्, माइन्ड सेट गर्नुहोस्। अभियसली आज तपाईँ मास्टर्स डिग्री पढ्दै हुनुहुन्छ र भोलि आरबीमै जागिर खाने मन छ भने चाहिँ अभियसली आजैबाट स्टार्ट गर्नुहोस् हैन, आजबाट तयारी गर्नुहोस्। तपाईँको मास्टर्स डिग्रीको सर्टिफिकेट आउँदा आउँदा तपाईँ एक लेभलको तयारी भइसकेको हुनुहुन्छ, त्यो तपाईँहरूलाई त्यहाँ टाइम ग्याप म्यानेज भएर जान्छ। र गरिसक्नु भएको छ भने पनि फेरि पनि यो क्लास मैले अघि भनिहालेँ विशेषताहरू, यी विशेषताहरू दिएर, यी यस्ता बेसी फेसिलिटिजहरू दिएर कहीँ पनि कसैले पनि क्लास गराउनु भयो अहिले गराएको छैन। सो त्यो हिसाबले हामी जाँदैछौँ। यसलाई आज यति नै गरौँ। भोलि हामी यही समयमा पब्लिक क्लास हैन, लाइभ भर्चुअल पब्लिक भर्चुअल class लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूको समय प्रोडक्टिभ रहोस्। Have a great day. Bye bye.